Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
प्रधानमन्त्री केपी शर्मा ओलीले मेलम्ची खानेपानी आयोजनाको काम अघि बढाउन कुनै समस्या नरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले मेलम्ची खानेपानी आयोजनाको काममा अन्यलता छाएको नठान्न पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले मेलम्ची खानेपानी आयोजनाको कामले एक वर्ष यता तीव्रता लिएको उल्लेख गर्दै समयमै यसले पूर्णता पाउने विश्वास पनि व्यक्त गर्नुभयो। बिहिबार ललितपुरको बालकुमारीमा फोहोर पानी प्रशोधन केन्द्रको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले 27 वर्ष चिप्ले किराको गतिमा अघि बढेको मेलम्ची खानेपानी आयोजनाको काम एक वर्ष यता जापानिज कार चिल्लो सडकमा दौडिएको जसरी दौडिएको उल्लेख गर्दै अहिले अलिकति गतिरोध आए पनि त्यसलाई समयमै पूर्णता दिन सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले मेलम्ची खानेपानी आयोजनाको काम जुनसुकै परिस्थितिमा पनि अघि बढाउन सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो। इटालियन ठेकेदार कम्पनी सीएमसीले बजेट अभावको कारण देखाउँदै काम छोडेर गइरहेका बेला पनि प्रधानमन्त्री ओलीले सो आयोजनाको कामलाई पूर्णता दिन ढिलाइ नहुने बताउनुभयो। त्यस अवसरमा प्रधानमन्त्री ओलीले हरेक दिन एक पाइला अघि बढ्ने गरी सरकारले विकास निर्माणको कामलाई अघि बढाएको दावी पनि गर्नुभयो।
मेलम्चीको काम तीव्रताका साथ अगाडि बढेको छ। अहिले अलिकति अन्यल देखिए पनि म भन्न चाहन्छु, अन्यल ठान्नु मान्नु पर्ने कुनै आवश्यकता छैन, किनभने त्यसलाई हामी जुनसुकै परिस्थितिमा पनि अगाडि बढाउँछौँ र समयभित्र पुरा गर्छौँ। हप्ता 15 दिनको तलमाथि होला, तर आयोजना अगाडि बढ्छ र पूर्णता प्राप्त गर्छ, त्यसमा कुनै समस्या हुँदैन। हामी मेलम्ची खानेपानी आयोजनाले जसरी 27 वर्ष चिप्ले किराको गतिमा हिँड्यो, यो वर्ष त्यस्तो गतिमा हिँड्न पाएको छैन। यो वर्ष जापानिज कार चिल्ला बाटोमा हिँडे जस्तो हिँडेको छ। यस बीचमा तीव्र गति लिएको छ यसले। म यस कार्यमा संलग्न रात दिन एक बनाएर काम गर्ने सबै महानुभावहरूलाई धन्यवाद भन्न चाहन्छु। काम भएको छ र काम हुन्छ। अब यो आयोजनासँगै अरू आयोजना हामी थप गर्छौँ। यसमा याङ्री ट्याङ्री बाटो पनि ल्याउँदैछौँ पानी दुईटा खोलाबाट। त्यो यस्तो 27 वर्ष होइन, 27 महिनाभित्र कम्प्लिट। त्यस गतिमा सायद अलिक टाढा पर्ला, तर वर्षलाई महिनामा झारेर काम गर्छौँ हामी। हाम्रो उत्साह मात्रै होइन, त्यो सङ्कल्प हो र त्यस सङ्कल्पलाई हामी व्यवहारमा परिणत गर्छौँ। आज पनि मलाई सन्तोष लागेको छ। I heard from the representative of the construction company that their commitment, firm commitment to complete the project within the given time. I'm very happy with this, and I believe that the company will complete its job and duty within the time. And he said that for the reputation of his company, they will complete the project within time. That commitment is related to the reputation of their company.
प्रधानमन्त्री ओलीले बागमती नदीलाई नुहाउन मिल्ने गरी पुरानै अवस्थामा परिणत गर्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा स्वच्छ हावा, सफा र पिउन योग्य पानी बनाउने सङ्कल्पप्रति सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो।
जहाँ स्वच्छ हावामा सास फेर्न सकियोस्, स्वस्थ र स्वच्छ सफा पानी पिउन सकियोस्। उहाँकै जीवनमा बागमतीमा फालान्न पाइन्छ, तर अब बागमतीको पानी खान चाहिँ पर्दैन, फोहोर भएर होइन, त्यो त सफा गरिन्छ, तर फेरि पनि खोलाको पानी त्यो ड्रिङ्किङ वाटरभित्र, पिउने पानीभित्र पर्छ नै भन्न सकिन्न। अब त्यसभन्दा माथि उठाउनुपर्छ।
नुहाउन मिल्ने, पौडी खेल्न मिल्ने, खायो भने खान पनि मिल्ला तर नखाने, त्योभन्दा हामी अलिकति माथि उठ्नुपर्छ। त्यसमा कुरा त्यो प्रतिबद्धता हो। काठमाडौँ उपत्यकाको मात्रै कुरा होइन, नेपालकै जनतालाई यो यस्तो धरती, जुन धरतीले मैले इन्भाइरोमेन्टको सम्बन्धमा, ग्लोबल वार्मिङको सम्बन्धमा, क्लाइमेट चेन्जको सम्बन्धमा इन्टरनेसनल्ली पनि थुप्रै फोरमहरूमा बोलेको छु। नेपालको कन्ट्रिब्युसनतर्फ ध्यान दिनुपर्छ, त्यसलाई बुझ्नुपर्छ भनेको छु।
चाइनाको साफोन वाटर सर्भिस होल्डिङले सो प्रशोधन केन्द्र निर्माणको जिम्मेवारी लिएको छ। कुल 60 करोड 75 लाख रुपैयाँ लागत लाग्ने अनुमान गरिएको सो प्रशोधन केन्द्र 30 महिनाभित्र निर्माण सम्पन्न गरिसक्ने लक्ष्य लिएको छ। प्रधानमन्त्री ओलीले सो प्रशोधन केन्द्रको निर्माण कार्य समयमै सम्पन्न हुने विश्वास पनि व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै खानेपानी मन्त्री बिना मगरले सो प्रशोधन केन्द्र निर्माणको काम तोकिएको समयमै सम्पन्न गर्न सरकारले आवश्यक सबै खालको सहयोग निर्माण कम्पनीलाई उपलब्ध गराउने प्रतिबद्धता जनाउनु भएको थियो।
नवनियुक्त खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले मेलम्ची खानेपानी 25 दिनभित्र काठमाडौँको सुन्दरी जलमा आइपुग्ने दावी गरेकी छिन्। मन्त्री मगरले दशैंअघि मेलम्चीको पानी काठमाडौँ उपत्यकाभित्रका घर घरमा वितरण गर्ने प्रतिबद्धता पनि व्यक्त गरिन्। बुधबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले 25 दिनभित्र मेलम्चीको पानी काठमाडौँको सुन्दरी जलमा आउने गरी पूर्वाधार निर्माणको काम सम्पन्न गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको पनि स्मरण गराइन्। मंगलबार सिन्धुपाल्चोक पुगेर मन्त्री मगरले मेलम्ची खानेपानी निर्माण आयोजनाको कामलाई तीव्र गतिमा अघि बढाउन पनि सम्बन्धित निकायलाई निर्देशन दिएकी छिन्। स्थलगत निरीक्षणपछि 25 दिनभित्र सो पानी सुन्दरी जलमा आउने व्यवस्था गर्ने वचन प्राविधिक पक्षबाट आएको मन्त्री मगरको भनाइ छ।
हामीले प्राविधिक पक्षहरू हल गरिदिइसके पश्चात तत्काल नै यो 25 दिनभित्रमा हामी काठमाडौँ उपत्यकाको सुन्दरी जलमा मेलम्ची खानेपानीको मुख्य र अन्तिम द्वार छ, त्यो द्वारलाई सफल बनाउँछौँ र त्यो बीचमा हामी त्यो द्वार ब्रेक थ्रु गर्छौँ भन्ने कुरो गरिराखेका छन् र 25 दिनको डेट दिएको छ, जो मेलम्चीबाट काठमाडौँको सुन्दरी जलसम्म जोड्ने मुख्य र अन्तिम ठाउँ हो, जहाँबाट हामीले अन्तिम ब्रेक थ्रुको कार्यक्रम 25 दिनको लागि कम्पनीले हामीलाई प्रतिबद्धता जाहेर गरेको छ र त्यसलाई हामीले निरन्तर फलो गर्नेछौँ। र त्यो सँगसँगै उनीहरूले असारको अन्तिमसम्ममा सुन्दरी जलसम्म पानी हामी खसाल्न सक्छौँ भनेर पनि प्रतिबद्धता गरेको छ। काठमाडौँवासीलाई यहाँ कार्यरत संस्थाहरू केयुकेएल लगायतका खानेपानी लिमिटेड लगायतका टिमहरूसँग छलफल गरेर हामीले छिटोभन्दा छिटो त्यो सुन्दरी जलमा आइपुगेको पानीलाई काठमाडौँमा वितरण गर्नका निम्ति त्यसका सहजीकरणका पाटा पक्षहरू के हुन्छ, नयाँ पानीका धाराहरू जोड्ने कामहरू भइराखेको छ, पाइप बिछ्याउने कामहरू भइराखेको छ र यी सबैहरूलाई मिलाएर कम्तीमा नै हामीले दसैँ अगाडि काठमाडौँ जनतालाई सुन्दरी जलको पानी घर घरमा पुर्याउन सक्यौँ भने ठुलो उपलब्धि हुन्छ। मैले जुन काम लिएको छु मुख्यतः मेलम्चीलाई काठमाडौँ भित्राउने सन्दर्भमा जुन स्पिड कायम गरिराखेको छ र त्यसलाई कहीँ कतै पनि रोकावट हुन नदिने गरेर कुनै पनि समस्याहरूका कारण त्यो कार्यलाई स्थगित गर्न नदिनका निम्ति मैले आफ्नो ठाउँबाट पहल कदमी गर्नेछु र दसैँभन्दा अगाडि नै काठमाडौँ जनतालाई मेलम्चीको पानीको स्वागत गर्नका निम्ति म आह्वान गर्न चाहन्छु र म त्यो अभियानमा लागेको छु।
मन्त्री मगरले स्वच्छ पानी खान पाउने नागरिकको मौलिक अधिकारलाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता पनि व्यक्त गरिन्। उनले दूषित पानीका कारण हुने रोगलाई नियन्त्रण गर्न सरसफाई योजनालाई अगाडि बढाउने पनि बताएकी छिन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी बुहारी बिना प्रचण्डका दिवंगत छोरा प्रकाशकी श्रीमती हुन्।